वयोवृद्ध व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ गुरु पनि भन्न मिल्छ। समाज रूपान्तरणको लागि उहाँले जजमान लगायत अहिले काम गर्नुहुन्छ। देशमा ठुलो काममा पनि उहाँले देश रक्षकको काममा पनि काम गर्नुभयो। साथसाथै अहिले चाहिँ यो एरियामा तपाईँ टिस्टुङ पालुङमा उहाँलाई चाहिँ यो काम गरिरहनु भएको छ। 84 वर्ष हुँदा पनि यसरी एक्टिभ रूपमा कुदिरहनु भएको छ। हजुरलाई स्वागत छ।
ल नारायण स्वागत भगवान्ले
अनि हजुर 84 वर्ष पुग्नुभयो।
84 लाग्यो।
हजुर।
अस्ति वैशाखको 26 गते एउटा 84 लाग्यो। अनि 84 गरेँ, घरमा दहदान गरेँ, 84 गर्ने, लाखबत्ती बाल्ने, होम गर्ने, रुद्री गाउँले दाजुभाइ चेलीबेटी सबैलाई बोलाएर रमाइलो गरेर दिनभरि खुवाएर धुमधाम गरेँ।
हजुर, सबैलाई बोलाइयो।
ल अब सकेपछि अर्कै कुरा। अब मेरो चारधाम तीर्थ व्रत म जति जानु थियो आमालाई र बुढीलाई लिएर भयो जति ठाउँ गएँ।
गयो। भाउजू विदेश हुनुभयो नि आमा?
भाउजू बिचे 7 वर्ष, आमा बिचे 6 महिना फरक आमाको र बुढीको। 6 महिना अगाडि आमा, 6 महिना पछाडि बुढी मरे, 7 वर्ष भयो।
एहे।
अनि उहाँले
अहिले हजुर चाहिँ केमा चाहिँ विशेष गरेर तपाईँको चासोको विषय छ?
मलाई अब केही पनि मुक्ति मार्गको मात्रै चासो, धार्मिक मात्रै। अब के गर्ने छैन अथवा मलाई अब छोरा पाल्नु ए छोरा पाल्नु हुर्के, नातिहरू हुर्के, नाति नातिनी हुर्के, छोरीहरूका जम्मै जायजना भयो, कोही अमेरिका पुगेका छन्, कोही जापान छन्, कोही कहाँ पुगेका छन्, सबै त 4वटा छोरी 2टा छोरा।
केही चासो छैन? केही खाने, केही गर्ने? सबै बाहिर छन्,
छोरीहरू त घर घरै छन्, उनीहरूका ज्वाइँहरू नाति नातिनी सबै बाहिर गइरहेछ।
घर घरै छन्, सबै बाहिर छन्, कोही कहाँ छन् के छन्। अनि यो मुक्तिको मार्गको लागि हजुरले चाहिँ कस्तो प्रयास गरिरहनु भएको छ त?
मैले चाहिँ अब भगवान्को जाने जप पुटी पाठ गर्ने, पूजा गर्ने, भजन कीर्तन गर्ने मेरो काम यति हो, मैले गर्ने।
हो, यति मात्र हो।
हेर्नुहोस् यति। अनि जजमानहरू कहाँ गएपछि अब रुद्री गर्ने,
के गर्छन् जजमान गर्दाखेरि?
जजमान आएर अब तिथि श्राद्ध दिन तिथि गर्ने, अनि रुद्री गर्छन्, पूजा लाउँछन्, कोही कोही शान्ति स्वस्ति गर्दै भन्छन्, कोही कोही घर पैँचो गर्ने। अहिले भर्खर एउटाले त्यहाँ बिहान त्यहाँ ए बा घर पैँचो कहिले गर्ने भनेर फोन। अब 27 गतेलाई हुने चाहिँ बाबु भ्यायो भने 27 रोक्दा भएन भने। ल अब त्यहाँ एउटा मलेसिया मरेको छ अरे, त्यो कति दिनपछि लास ल्याउँछ उनीहरू दाजुभाइलाई। अनि त्यो ल्याएन र चोखियो भनेदेखि 27 गतेलाई अन्त नराखे बा मेरो घरमा घर पैँचो गर्ने भन्छौँ नि हामी, रुद्री होम गर्ने, ध्वजा पताका पूजाआजा गर्ने, 50-60 गरेर जजमान छ।
हो हो। अब यो हुँदै गर्दैछ नि, जस्तो कि मानिसहरू अब धेरै मार्गमा लागे, कोही अब सनातनी, कोही हिन्दू, कोही बुद्धिस्ट, कोही जैन, कोही येशू धर्म।
अनि सनातन धर्म त्यही त्यस्तोमा गएँ। अब हामी चाहिँ
अब के छ त? अब नेपालीहरू त धेरै अहिले चाहिँ पन्थीमा लागे त, कोही अब नास्तिक, कोही ईश्वरै नमान्ने छन्।
नास्तिकमा गएँ, त्यहाँ विभिन्न छन्, विभिन्न छन्। त्यस्तो नास्तिक हुनेलाई त्यही अनुसार दण्ड सधैँ पनि होला अन्त्यमा होइन।
अँ अँ
अब अलिकति राम्रो कर्म गरेर बस्नेलाई त्यही अनुसार भाव पनि होला।
अँ
अब देखा त छैन, अदृश्य छ सबै।
अँ
त्यसैले हामीले केटीकेटीमा पढ्दाखेरि सूत्र सुदृष्ट पदम, सूत्र सूत्रको माझमा अदृश्य पदम नदेखिने पद, देखिने पद केही देखिया छ? चन्द्रमा सूर्य बाहेक न शिवको मूर्ति देखा, मूर्ति मात्रै त शिव शक्ति देखाएको छैन, विष्णु शक्ति देखाएको छैन, सूर्य शक्ति देखाएको छैन, ब्रह्म शक्ति देखाएको छैन, सृष्टिकर्ता देखाएको छैन होइन।
अँ केही देखाएको छैन। अँ अँ
अब यसो हुन्छ मात्रै भने
ल, सही मार्ग कुन हो त? अब नेपालीहरूले पछ्याउनु पर्ने मार्ग, स्वर्गीय मार्ग, ईश्वरीय मार्ग, मुक्तिको मार्ग कुन हो त?
मार्ग आफ्नो स्वर्गीय मार्गलाई मुक्ति मार्गमा हाम्रो शिव शक्ति नै लिनुपर्छ।
ल।
कुलाचार धर्म र सनातन धर्म नै कुलाचार धर्म कुलको आफ्नो देव पितृ तिथि श्राद्ध चाडपर्व मान्ने, आफूले गर्ने गराउने, यज्ञ गराउने, गर्ने गराउने।
अँ अँ
अब पूजा जजमान पूजा होम गर्न इच्छा हुनेले गर्न लाग्छन्, गराइदिने, राम्रोसँग कर्म गराइदिने, त्यो कर्मको फल उसलाई पनि प्राप्ति हुनपर्छ। फल प्राप्ति हुन मकै गोडो गोडो ठुलो घोघो लाग्छ, कालो बुङ्गो फल्यो भने के काम, गेडो लाग्यो भने पो मजा भयो त भन्नुको कारण।
हो हो।
त्यसरी चाहिँ भन्छु म। अब अहिलेसम्म जाने यो उमेर भयो,
अनि सनातनी धर्म त एकदमै सङ्कटमा छ भनिरहेछन्। अब 84% हिन्दू धर्म मान्ने छन्, तर अब यो चाहिँ एकदमै गाह्रो अहिले पन्थ के अरे पन्थी भइरहेछ, यो धर्म चाहिँ सङ्कटमा छ भनेर भन्छन् नि कतिले, यो सत्य हो?
के हेर्ने मान्ने भनिरहेछ, सत्य त हो, तर यो नास्तिक धर्ममा
84% हुँदा कसरी सङ्कटमा हुन्छ?
84 जुनी, अब 84 जुनी आफ्नो कर्म लिएर जाने हो। हेर्नुहोस् 84 कर्म होइन, असङ्ख्य जन्मभरिका सब कर्म फाँसी प्रारब्ध सञ्चित तथा क्रियमाण राशि। आफूले गरेको फल आफूले भोग्नुपर्छ।
आफैले भोग्ने,
तपाईँको औँला घाउ लाग्यो भने मलाई दुख्दैन, तपाईँलाई मात्रै दुख्छ।
दुख्दैन, मलाई मात्र दुख्छ हो त।
तपाईँले गरेको कर्म लिएर तपाईँ बस्नुहुन्छ, खानुहुन्छ, सुख शान्ति भोग के छ त्यही गर्छ, फल्छ।
जे रोप्यो त्यही फल्छ।
अब मैले गरेको कर्म मैले सुख दुःख फल्छ, धान रोपेको धानै फल्छ, मकै रोपेको मकै कोसो फल्छ हो।
यहाँ खोर्सानी रोप्यो खोर्सानी फल्छ, धान रोप्यो फल्छ। हो
आफूले कर्म कुन गर्ने त? अब शिव शक्ति हाम्रो सनातन धर्म शिव ब्रह्मा विष्णु महेश्वरको सूर्यको होइन व्रत गर्ने।
अब छ नि तपाईँको यो हुँदै तपाईँको अब अन्तिम बिन्दु तपाईँको अब तपाईँको यो संसारबाट चाहिँ अब बिदा हुने समय होइन, सबको आउँछ, हाम्रो पनि आउँछ त्यो।
अब अन्त्यमा आउँछ।
अब तर
मैले के प्रार्थना गर्छु भने लिन चाहिँ आनन्द लिनुपर्छ। हेर्नुहोस्, केही सोच्नु हुँदैन।
कसरी लिने अब वृद्ध मान्छे त
मेरो त्यो हेरौँ नहेरौँ उनीहरू ठाउँमा छ, त्यो उनीहरू ठाउँमा छ।
छोराले हेरेनन्, बाउले हेरेनन्, के अरे चाहिँ बालबच्चाले हेरेनन्, बुहारीले हेरेनन्, गुनासो हुन्छ।
आफूलाई चाहिँ नि आनन्दले नै अब भरे खान नपाए पनि ठिकै छ, खान पाए पनि ठिकै छ, ईश्वरले परमात्माले पाले हुन्छ, खान नपाए पनि केही हुँदैन, एक छ दुई छ। त्यहाँमाथि आफ्नो कमाइ केही छ भने खाइन्छ भने राम्रै, छैन भने खोले फाँडो साग सिउनु जे पनि खाइएला बाँचेला, अर्थात् मागेर नि खाला। कोही जोही भयो भने त्यस्तै कारण हो। अनि कोही चाहिँ नि अब छोराबुहारीले हेला गरेर
अनि यो तपाईँले गर्दै गर्दा यो मृत्यु छ नि, शाश्वत त मृत्यु नै हो, सबले त्यो मार्गबाट जानु पर्यो।
हजुर हजुर पर्छ बाटो त्यही।
यो मृत्युलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब जन्म मृत्यु जरा व्याधि वृक्षका फलमा भए, वृक्षमा फल फुल्छ फल्छ पाक्छ झर्छ हो।
झर्छ, त्यो प्रक्रियामा हुन्छ, सबको प्रक्रिया त्यही हो।
हाम्रो जिन्दगी त्यही हो किन, त्यही हो जप्छु नि, त्यही हो हाम्रो चाँडो ढिलो मात्रै हो। अब जाने त्यस कारणले मैले त्यतापट्टि त्यस्तो हेर्छु, तर आफ्नो भाग भोग र आफूले गरेका कर्मले कस्तो भोग गर्नुपर्छ अन्त्यमा। अन्त्यमा भोग गर्ने कसरी? न नरकगामी भएर बस्नु पर्ने, न कुहिएर बस्नु पर्ने, न दिशा पेसाब भएर खाँदिएर बस्नु पर्ने, न हिँड्दा हिँड्दै पुग्लो मर्ने हो।
थाहा छैन कसैलाई कसको आफ्नो हो।
त्यो अदृश्य छ, त्यो सबै अदृश्य छ, देख्न सकेका छैन। तर भावना र विश्वास चाहिँ भगवानको सेवा र भाव भक्ति पूजा धर्म कर्म गर्नाले केही न केही नरकगामी हुनु पर्दैन भनेर भागवतले भनेको छ है।
त्यो त मान्छे अलि मृत्युपछि जस्तो कि अब सनातनीहरू स्वर्ग जान्छन्, अरू कहाँ जान्छन्?
अब आफ्नो कर्म गरे अनुसारले भनेको चाहिँ अब गरुड पुराणले भागवतले भनेको चाहिँ आफूले कर्म गरे अनुसारले नरकगामी छ। यमराजा दूतले नरकमा लगाएर हाल्छन्, 16 सहर घुमाउँछन्, यमशहरमा
जस्तो यहाँ यो संसारमा सबैभन्दा बढी क्रिस्चियन छन्, सबैभन्दा बढी चाहिँ मुस्लिम छन्, अनि बुद्धिस्टहरू पनि छन्, नास्तिकहरू पनि छन्।
छन् छन् छ।
अब उनीहरू त सनातनी होइनन्।
अब होइन, उनीहरू आफूले गरेका कर्म अनुसारको भोग गरेर जान्छन्।
सनातनीको अब के हुन्छ?
नरकगामी हुने, स्वर्ग जाने, नरकमा पर्ने, बैतडीमा पर्ने, अन्यका पर्ने, सयाती नरकमा घोरम शत्रु परिपिण्डमा घोर नरकमा पर्ने गर्दैन।
फेरि उनीहरूले क्रिया पनि गर्दैनन्। उनीहरूको त्यो आस्था के र के रहेछ भन्दाखेरि
यसो छ एउटा धर्मबाट त्यो आफ्नो गरेका कर्म विषयबाट अब भोटेको घ्याउ गर्छ, दमाईगामीको क्रिया गर्छ, गुरुङहरूको घ्याप्नी गर्छ, छेत्री बाहुनको दशक्रिया गर्छ, मगर गुरुङको क्रिया गर्छ। त्यो आफ्नो जात अनुसारको कर्म क्रियाकर्म गर्छ होइन, क्रियाकर्महरू गर्छन्। अनि त्यसैबाट तर्छ यो धर्म ल्याएको थिएँ, यो काम गर्नाले हामी स्वर्ग जान्छौँ भन्नेमा चाहिँ यो अरू धर्म लिने हो।
होइन, यीशु मान्नेहरूले त यीशुलाई मानेपछि चाहिँ स्वर्ग गइन्छ भन्ने तपाईँ यो यसलाई कसरी हेर्नुहुन्छ?
उसो केही गर्नु भन्ने छ।
तपाईँ एउटा विद्वान व्यक्ति हुनुहुन्छ, पण्डित हुनुहुन्छ तपाईँ।
म त्यसलाई होइन, त्यसलाई हेर्छु पनि। अरूले गराइदिँदा यो कर्म ठिक होइन, यो अहिले दुई दिनको चाहिँ यीशु धर्म यस्तो धर्म लिएर बसेर यस्तो हुन्छ भन्ने मात्रै फुर्ती गरे मात्रै हो।
हो,
अहिले राजनीति जस्तो कुरा मात्रै, यो यसको फल त प्राप्ति छैन।
धेरै नेपाली यसको पछि लागेका छन्,
लाया झन् खाने पाउने विदेशी यहाँ बजेन पनि खाने, त्योबाट लाया यहाँ बुझ्नु न जम्मै होइन।
होइन? गरिब पनि लागेको देखियोस् फेरि
त्यही खान पाइने नि त उसले। अब यो धर्म मेरो धर्ममा लाग्न ल म यति खानिदिन्छु, यसो गर्छु, लाऊ मेरो पछि लाऊ भनेपछि सब लगाएर जाने, त्यहाँ खान पाउने, उसले खुवाउने पियाउने।
कसले होइन? फेरि 84%ले किन खान दिएन सनातनीहरूले?
अब भए पो गरे पो खानिदिन्छ त। आफू केही गर्दैन, कर्म गर्दैन, धर्म गर्दैन, कर्म गर्दैन, उही चाहिँ अर्काको सम्पत्ति लुटेर खाने र पछि ल्याएर खाने, जाँड खाएर ठग्ने हिँड्ने मात्रै गरेपछि अनि कहाँबाट पाउँछ त? सनातन धर्म गर्नलाई त भनिहालेँ मैले, ब्रह्माजीले सृष्टि गरे, विष्णु भगवान्ले पालना गरे, शिव भगवान्ले संहारकर्ता हो क्या न। अब ब्रह्माजीले त अब सृष्टि गरे, अब जन्माइदिए छोडे, खानिदिने कसले भन्दा विष्णु भगवान्ले हरेक उत्पादन गरेर अन्न पात 84 बनाएर
यो त प्रकृतिले दियो भन्छन् कतिको सिद्धान्त त।
उनले गरे। अब विष्णु भगवान् प्रकृति, अब ब्रह्मा विष्णु महेश्वर भने त्यही हो, सबभन्दा ईश्वर भने त्यही हो, जे भने त्यही हो।
ईश्वर भन्नु त्यसलाई।
ब्रह्मा विष्णु तथा रुद्र गुरु शुक्र च भार्गव आयु दीर्घ दश वाक्य प्रसन्न
अहिले तपाईँ यो सत्यको मार्गको लागि तपाईँ त्यो बाहेक अरू मार्गको लागि तपाईँले खोज्ने अभियान तपाईँको छ कि छैन?
छैन छैन, कहीँ छैन।
इच्छा छैन?
यही आफ्नो परम्परा धर्म जुन छ त्यही मात्र जजमाना कर्म गर्ने त्यही हो, घर गृहस्थीमा बस्यो भने त्यही हो, पाठ मन्दिर गर्दा पनि त्यही हो, पूजाआजा गर्दा पनि मेरो सनातन धर्मलाई
होइन, कहिलेकाहीँ त जिन्दगीमा एउटा बाटो हिँडेको पर पुगेर फेरि त्यो बाटो रहन्छ भने फर्केर आउनुपर्छ नि त।
पर्छ। त्यो बाटो फर्किनु पर्छ भन्ने डरले पहिले आफू सतर्क नजाने त्यो बाटो, बुझ्नुभयो, नजाने।
जुन मेन रोड छ हामी त्यही हिँड्छौँ। त्यताबाट गयो भने त्यहाँ पुगेर पर पुगेर फर्किनु पऱ्यो भने दुःख भयो कि भएन?
होइन, सत्यले स्वतन्त्र पुर्याउँछ
पुर्याउँछ स्वतन्त्र आउँछ, सही बाटो ल्याउँछ ल्याउँदैन।
होइन, त्यसले सही बाटो पुर्याउँछ।
त्यसबाट म यो सही बाटो आइरहेको छु छैन, मलाई जान्नु त्यताबाट गयो नि होला उताबाट गयो नि होला, एउटा कुरो नि।
हो।
आखिर मेरो घर त यहीँ हो, यहीँ मन्दिर छेउमै हो। अनि
अब मृत्युपछि मान्छेको जीवन के छ?
अब यो अदृश्य छ। अब धर्मशास्त्र भन्नाले चाहिँ यसो हुन्छ यसो हुन्छ यसो हुन्छ, एमएम सौरीपुरे नगेन्द्र भवनम भोवा पदम दुखितम एमएम चित्र कुरु त विचित्र भवनम गन्धर्व शैलागम वर्ष दिन 84 जुनी हुन्छ भनेर।
84 जो जुनी हुन्छ।
अब यो अदृश्य छ,
अब तपाईँ मानौँ भन्नु, तपाईँ हामी मरेपछि कुन जुनीमा जान्छौँ?
अब यो सबै अदृश्य छ भने चाहिँ अब पहिले है
काल्पनिक हो भन्छ कतिले यसलाई, काल्पनिक हो, यो त एउटा त कथा बनाइएको हो,
यो कथा बनाइदिया हो, यो केही पनि मरेपछि सुन्नु न।
होइन है।
अब यो मासु पृथ्वी माटा मिल्यो, हड्डी पत्थरमा मिल्यो, रगत उसमा मिल्यो, हावा वायु हावामा मिल्यो, गयो, केही छ त?
मिल्यो मिल्यो मिल्यो, सब सब मिल्यो, गयो, केही छैन।
केही पनि। अनि यस्तो हुन्छ भने त्यो चाहिँ एउटा संविधान बनाउँदा र चाहिँ भागवत धर्मशास्त्र गरुड पुराण बनाउँदा यो ऋषिमुनिले विश्वासको लागि बनाइदिएको, मान्छेले केही नै गर्दैन भनेर आखिर मरेपछि त सिद्धियो, सक्यो नि त।
सिधै खेल समाप्त।
अब के छ त? अब अस्ति त्यहाँ कुन ठाउँमा एउटा मान्छे चट्टै
होइन, आत्मा त अजर र अमर हुन्छ, यो चाहिँ ईश्वरसँग जानुपर्छ।
भने छ, हावामा गएर मिल्यो भने त हावा त हो नि। त्यसो भएर आत्मा अजर अमर कहिल्यै नाश चाहिँ हुँदैन, हावामा बसिरहेछ, वायुमण्डलमा घुमिरहेछ।
फेरि स्वर्ग र पृथ्वीको कल्पना गरिएको छ कि छैन?
अब यो स्वर्ग भने पनि स्वर्ग छ, यही पृथ्वी हो, स्वर्ग पनि छ, मर्त्यमण्डल पनि छ, नरक पनि छ।
स्वर्ग र पृथ्वी। त्यसो भए त मान्छे मर्नु पऱ्यो नि त, यहीँ स्वर्ग हो त किन मर्नु पर्यो?
भगवान् कृष्णलाई यस्तो भयो, उनले पहिल्यै चाहिँ प्रतिज्ञा गरेको थियो, अहङ्कार मनोबुद्धि लक्ष्मी धर्मचारिणीमा अहङ्कार गरेको थियो क्या भगवान्ले।
हजुर
गर्दाखेरि भगवान् विष्णुले द्वापर युगमा चाहिँ कंसले ज्यादै हैरान थियो भनेर उसलाई बचाउनलाई भगवान्ले कृष्ण अवतार लिएर 56 कोटी यदुवंशी सृष्टि गरेर आखिरीमा भगवान् पनि स्वर्गारोहण हुनुभयो।
हजुर।
त्यो देहलाई छोडिदिएर
होइन, कति त अब श्रीकृष्ण त एउटा काल्पनिक पात्र हो, उहाँको त कुनै पनि इतिहास छैन, कुनै ऊ भएको छैनन् भन्ने मान्छेको तर्क छ नि त।
छ किन छ त्यत्रो कि कृष्ण
यो कसैले मगजमा लेखिएको एउटा कथा हो र यो चाहिँ एउटा लिखित कुनै पनि प्रमाण छैन।
चरित्र, कृष्ण चरित्र किताब किन बनायो त? त्यो कृष्णको कुरा जम्मै लिएर होइन, त्यो भयो कुरा लेख्या हो क्या।
त्यही त मान्छेले कल्पना गरेर लेखेको भन्छन् कतिले।
हेर्नुहोस्, शिव पुराण, ब्रह्म पुराण, विष्णु पुराण, गरुड पुराण, श्रीमद् भागवत पुराण, वैवर्त पुराण, कन्द पुराण,
यो त एउटा तपाईँहरूलाई आरोप छ त्यहाँ, यो त शास्त्रहरू तपाईँहरूले चाहिँ पढाएर र मान्छेहरूलाई यसो यसो गरेर चाहिँ त्यो दान दक्षिणा लिने एउटा बाटो हो, जजमान गर्ने एउटा तरिका हो भन्छन् नि।
त्यो मात्रै होइन, त्यो मात्रै पनि होइन, होइन त्यो पनि होइन, होइन सत्य।
के छ यसमा, के सत्य छ?
अब धर्मशास्त्र हेर्दा सत्य नै छ, हामीले गरेका कर्म होइन। अब अहिले चाहिँ ए मुजी मरेपछि बाउ फालिदियो, कसले दिन्छ, न तिथि आउँछन् न पितृ आउँछन् गरेर के पाइन्छ, अहिले गरेर खाए पो पाइन्छ भन्ने नास्तिक कर्मको कुरा हो। हेर्नुहोस्, यो सबै
यो बाहुनहरूले अहिले गरेको त्यो काण्ड कण्डकारमा होइन, अरू अरू विभिन्न काण्डहरूमा उहाँले चाहिँ गर्नुहुन्छ, के यो सत्य छ?
कर्मकाण्ड
यो के छ?
सत्य छ, सत्य छ, सत्य छ।
कसरी सत्य छ? यसलाई प्रमाण कसरी गर्नुहुन्छ?
अब जति पनि धर्मशास्त्र
यो त बाहुनहरूलाई आरोप छ, यो त उहाँहरूलाई आफ्नो परिवार पाल्नलाई, आफ्नो शरीर पाल्नलाई त्यो।
होइन, होइन, त्यो भएदेखि तपाईँले मेरो मायाले तपाईँले खर्च गरेर नचाहिएको काम नै गरेर दिनुहुन्छ मलाई, चाहिएको काम पो
अनि फेरि यस्तै बाहुनहरू चाहिँ जापानमा छैनन्, अमेरिकामा छैनन्, कोरियामा छैनन्, चाइनामै छैनन्, त्यो भारत र नेपालमा मात्र छ, पाकिस्तानमा छैन।
छन्। यो अब त्यो जति पनि 18 पुराण बनिएको छ, धर्मशास्त्र निर्णय सिन्धु बनिएको छ, त्यही आधारको कुरा मात्रै हामी मान्छौँ। अरू अब चाहिँ यसो गरे हुन्न भन्छन्, कोही के भन्छन्, तिमीहरूलाई गर्न मन लाग्यो गर,
होइन, यो सम्पूर्ण त तपाईँहरूकै उसमा पनि त कन्फ्युजिङ प्रकारको छ नि त। कुन मार्ग हो, कोहीले कुन मार्गमा यो सही हो भन्छन्, कुनले कुन मार्ग भन्छन्, यो कन्फ्युजिङ हो।
त्यो आफ्नो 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 तरिकाले। अहिले धर्मशास्त्र पछि के बनायो भने तपाईँले एक थरी बनाएको छ, उहाँले एक थरी बनाएको छ, अर्कोले एक थरी बनाएको छ, तिनजना त्यो धर्मशास्त्र जुधिरहेछ।
हो।
यही हो भने ठोस निर्णयमा पुगेको छैन है।
हो।
त्यो ठोस निर्णयमा पुग्यो भने हामीले चाहिँ के भन्छौँ भने अब सनातन जुन हामीले मानिरहेको छ त्यही धर्म त्यही बाहेक अरू हामीलाई केही पनि छैन, यसैलाई पालना गर्छौँ, यसैबाट जीविका गर्छौँ, चाहे स्वर्ग होस् चाहे नर्क होस्, भोलि त्यो हुने आफ्नो ठाउँमा त आफूले गरेका कर्मअनुसारको।
हो।
त्यसो भएर अनि म चाहिँ अरू कुनै कुरा पनि लाग्दैन। बिहान उठ्यो, आफ्नो नुहाइधुवाइ गऱ्यो, आफ्नो पाठ पूजा गऱ्यो, यहाँ मन्दिर छ, मन्दिर दर्शन
मुक्तिको यो निश्चयता हुन्छ नि मान्छेलाई, म चाहिँ अब मरे भने, भरे मरे भने, भोलि मरे भने यो निश्चयता मसँग छ कि म चाहिँ हुन्छु भन्ने तपाईँहरूमा त्यस्तो आउँछ आउँदैन?
छ। आफूले कर्म कस्तो गरेको छु बात भन्छ, कर्मअनुसारको भोग गर्नु जान्छ, त्यही फल्छ।
कर्म अनुसारको फल भयो, जे रोप्यो त्यही फल्यो।
ल मैले अहिले नै भने नि, मकैको घाउ यसरी फल्छ भनेर।
अब मैले कस्तो कर्म गरेँ, अपराध कर्म गरेँ मलाई यमराज दूतले नरकमा लगेर हाल्छ। मैले राम्रो कर्म गरेँ मलाई भगवान् विष्णुको चाहिँ नि दूतहरू आएर पुष्पको विमानमा स्वर्ग लान्छ भनेको छ, हो कि? अब त्यही गरुड पुराणले भनेको छ, आई यमका दूत गाडी मर्दछ छाडी मूत्र दिशा, मर्ने बेला श्वास कासाले पौडी घाँटी गर्दछ घुरघुर हुन्छ, चिन्नुभयो भन्छन् कोही तर के चिन्थ्यो हरे उता।
हो।
अब मर्ने बेला मलाई चिनी को यता त्यता भनेर जाने सोध्छन्।
ल हो हो हो।
अब घाँटी पौडिसक्यो, श्वास काटाले पौडिसक्यो, हृदय बन्द भइसक्यो। अनि गरुड पुराणले भनेको यसो हुन्छ, यसो हुन्छ, यसो हुन्छ,
गर्नु पर्दा त कहिले अहिले पछिल्लो समय कसैले मान्दैन त
मान्दैन। एक थरीले मानिरहेकै छन् मान्छे मरेर।
कि अब, किनकि त्यो त एउटा चाहिँ कसैलाई चाहिँ दान दिएर चाहिँ उ गर्नुपर्छ भन्ने।
त्यो आफ्नो शक्ति अनुसारको कुरो हुन्छ दान पुण्य गर्ने।
हो हो
जस्तै बाउ मऱ्यो भने किरी नगरिकन हिँड्ने पनि छन्, आमा मऱ्यो किरी गर्ने पनि नगरिकन हिँड्ने नि छन्।
होइन, अरू अरबौँ मान्छे त क्रिया गर्दैन फेरि। यो एउटा प्रश्न छ त।
गर्दैन, त्यही त अरू देशमा गर्दैन,
अब नेपालको चाहिँ 3 करोडले, ल मानौँ 3 करोडमा आधी करोडले चाहिँ गर्लान् र अरू अरबौँ खरबौँ मान्छेले तिनीहरूले त गर्दैन नि त फेरि।
गर्छ, आधीले गर्दैन, गर्दैनन् त उनीहरू कहाँ हुने हो के हुने हो त्यो उनीहरू नै जान्दछन्। हामी आफ्नो सनातन धर्म गरिरहन्छौँ। हामी यसरी मऱ्यो भने हाम्रा बाउ मऱ्यो यसो गर्ने, आमा मऱ्यो यसो मऱ्यो, स्वास्नी मऱ्यो यसो गर्ने भनेर हामी त्यही सनातन धर्म परम्परालाई मानेर गरिरहेका छौँ आजसम्म।
त्यो के न केही ऊ छ। ल तपाईँलाई एकदम धन्यवाद छ। अन्तिममा केही भन्नुपर्ने छ?
छैन, ठिक छ, भगवान्ले चाहिँ कल्याण गर्नु नि।
हस् हस् हस्, धन्यवाद धेरै।
बाबुहरू घर कहाँ पर्यो,
अँ अँ
अन्तिममा चाहिँ छ नि हाम्रो ब्रह्मा विष्णु महेश्वर शिव सबैजना मरिसकेको छ, तर जीवित भएको भने चाहिँ यीशु प्रभु चाहिँ जीवित भएको छ भनेर
घर कहाँ पर्यो, त्यही हो मैले भन्छु
उहाँ यीशुको हुनुहुन्छ।
सुनाएको छ नि।
ल के छ यसको तर्क उहाँ?
यो
सबै कुरा सुनेर आउँदाखेरि म पनि लामा हो पहिला सबै कुरोको।
बुझिसकेको छैन
ल
अनि यीशु प्रभु
तपाईँले। तर यीशु धर्म भनेको पनि पिपलको ज्वरो सुन्नुहोस्,
उहाँको जवाफ दिनु त।
सबैले भन्दाखेरि चाहिँ
एउटै हो, पिपलको बोट एउटै हो, कुरो बुझ्नुहोस् म भने। अनि यसको हाँगा धेरै छ माथि, कोही शिव धर्म, कोही ईशु धर्म, कोही ब्रह्म धर्म, विष्णु धर्म, वैष्णव धर्म, ईशु धर्म, शान्ति धर्म, त्यो हाँगा हो, बुझ्नुभयो। फेद त एउटै हो पिपल।
त्यसमा त्यो विषयमा त्यसमा चाहिँ कस्तो भनेपछि अरू सबै मरेर जीवित भएन, अनि त्यो संसारको ज्योति चाहिँ प्रभु यीशु नै हुनुहुन्छ, तर उहाँ चाहिँ 3 दिन पछाडि जीवित भएर स्वर्गमा जानुभएको छ परमेश्वर पितासँग भनेर चाहिँ आएको छ, सुनाएको छ।
देखाएको छैन, अदृश्य देखाएको छैन, अदृश्य छ, यो सबै अदृश्य छ।
त्यही त त्यो सबैको वचन त्यो आइरहेछ नि।
तपाईँले आफूले देखेर आएर भन्नु सक्नु, यसरी गयो 3 दिनपछि मरे मान्छे जीवित भएर स्वर्ग गयो भने देखाएको छ भने प्रमाणित हुन्छ, नत्र यो सबै हावा कुरा।
हावा कुरा के छ तपाईँको भनाइ?
मलाई त हावा होइन जस्तो लाग्छ, विश्वास लाग्छ।
विश्वास मानेर नि
विश्वले मानिरहेछ, त्यसरी बोलिरहेछ।
ए बाबा माने पनि त्यो पनि भगवान् होइन, बुझ्नुभयो।
परमेश्वर हो, भगवान् होइन।
अनि उसले नि अब सबै चाहिँ नि अदृश्य छ, सबै कुरा अदृश्य छ, यो विश्वास गर्न एक नम्बरको मूल धर्म अदृश्य छ। त्यसैले सूत्र सूत्र पदम सूत्र सूत्रको माझमा अदृश्य पदम नदेखिने पद, चन्द्रमा सूर्य दुइटा देखाएको छ, शिवको ढुङ्गा मूर्ति देखाएको छ, विष्णुको ढुङ्गा मूर्ति देखाएको छ, विष्णुको ब्रह्माको त्यही छ, अरू के देखाएको छ भन्नुहोस् त?
ल के छ? ल
यो माया भगवती
अरूको यस्तो मरेर गाडेकोहरूको चाहिँ अब उहाँहरूको लास गाडेको छ, मरेको सिधै मरेको देखेको चाहिँ सबैको मूर्ति लासहरू देखियो, तर यीशु प्रभु चाहिँ जीवित भएर उठेर 3 दिन पछाडि गएको छ भने
के छ भन्नु त? ल
त्यही त भने मैले तपाईँले भनेको कुरो मैले बुझिसकेँ।
चाहिँ उहाँको चाहिँ देखेन, नदेख्ने कारण त्यो भयो,
त्यो देख्ने
अनि फेरि बा यो अहिले पछिल्लो समयमा यो यीशु धर्म मान्नेहरू धेरै आकर्षित भएको देखिन्छ नि, फेरि उनीहरूले यो विश्वास गरिरहेछ नि त।
त्यो देख्यो।
फेरि
विश्वास गरे मात्रै कसैले देखेको छैन, अदृश्य छ यो होइन, माने छ, मान्छु म, विरोध होइन, तर यो
विरोध गर्नु भएन।
तपाईँले चाहिँ यो भनेपछि येशूलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
म ईश्वरले हेर्दै हेर्दिनँ।
होइन, कुन दृष्टिकोणले उहाँको तपाईँ के छ, यो ईश्वर हुनुहुन्छ कि उहाँ के हुनुहुन्छ तपाईँलाई
होइन। ईश्वर मैले भनिहालेँ नि, पिपलको हाँगो हो, पिपलको हाँगो हो।
कि मानवै हुनुहुन्छ कि?
अब ब्रह्माजी बसिरहन्छ, विष्णु बसिरहन्छ, भगवती बसिरहन्छ, गणेश बसिरहन्छ, कुमारी बसिरहन्छ, त्यो हाँगापछि कुन कुन बसेका छन् जन 84 जीवमा त्यो कुन कुन रूप लिएर त्यहाँ बसेका छन्, त्यही त्यही मात्रै भोग गर्ने हो, अरू छैन।
84 के अरे जीवमा।
ल
ल अन्त्यमा तपाईँको के छ उहाँलाई सल्लाह?
उहाँलाई चाहिँ मैले बुझ्दाखेरि बुझेर सबैको मैले चाहिँ विश्वकै व्यक्तिहरू मसँग छ नि, कन्ट्याक्टमा छन्, बुझ्दै जाँदाखेरि हामीले साँच्चै नै स्वर्गमा जाने इच्छा छ, आफ्नो आत्मामा विश्वास गर्ने हो भने प्रभु यीशुलाई भन्दा दोस्रोमा कहीँ पनि मुक्ति र
भन्नु त।
ल सुन्नु, त्यो धर्म हेऱ्यो त्यही ठुलो, श्रीमद् भागवत हेऱ्यो त्यही ठुलो, कृष्ण चरित्र हेऱ्यो भगवान् कृष्णको चरित्र त्यही ठुलो, शिव पुराण हेऱ्यो शिव ठुलो,
आफ्नो जीवनको मुक्तिदाता चाहिँ पाउनु छैन।
होइन, उहाँको भनाइ चाहिँ के रहेछ भने यीशुमा मात्र मुक्ति छ भन्ने कुरा आयो क्या उहाँको।
ब्रह्म पुराण हेऱ्यो भयो, सबैमा छ बराबर। त्यो अदृश्य छ, तपाईँले देखाएको छैन, हामीले पनि देखाएको छैन, अदृश्य
मैले देखेको चाहिँ कस्तो भनेपछि म पनि पहिला लामा झाँक्री पुजारी हो होइन बा, यहाँ सुन्नुहोस् न,
बुझिसकेँ मैले। लामाले यसो भन्छ, पण्डितले यसो भन्छ भन्ने कुरा मलाई सबै थाहा छ।
कसो भन्छ?
त्यो जब यो देह छोडेर गइसकेपछि यो पन्जडा गइसक्यो, मानिस त हो जम्मै, ईश्वर त होइन नि त्यो।
अनि एउटा भावना लिएर बसे मात्र ल यसो भयो यसरी हो। तपाईँले देखाएको छ स्वर्ग गएको?
अनि ठिक छ बा, मैले पनि पूजा गरेको, म पनि पुजारी हो, लामा हो, झाँक्री धामी हो।
तपाईँले स्वर्ग गएको देखाएको छ? स्वर्ग गएको देखाएको छ? स्वर्ग देखाएको छ?
त्यसो यहाँ सुन्नु, यता सुन्नुहोस् न बा।
छैन।
अनि एउटा कुरा चाहिँ
स्वर्ग चाहिँ के कस्तो हुन्छ बा तपाईँको दृष्टिकोणमा? स्वर्ग के तपाईँले
होइन, स्वर्ग भने कहाँ छ?
त यही पृथ्वी भन्नुभयो अघि नै।
हृदयमा छ। स्वर्ग नर्क हृदयमा छ। हृदयमा चाहिँ पाप र क्लेश बोकेर नरक बोकेर बसेर नि अनि स्वर्ग खोज्न गयो भने हातमा बत्ती लिएर आगो खोज्न जाने आफूसँगै छ नि।
स्वर्ग जान्छु। हो हो होइन, हामी चाहिँ यो जीवित हुँदा हामीले अरू गर्न सक्छौँ, तर मरेपछि त हामीले केही पनि गर्न सक्दैनौँ।
अब महादेवको मन्दिर महादेव के गर्ने? सिद्धिगयो नि भने फलफुल फुल्छ, पाक्छ, झर्छ, कुहियो, सिद्धियो।
सक्यो,
त्यही होइन जिन्दगी। यो संसार यो छैन, यो जिन्दगी केही पनि छैन।
त्यसपछि जीवन छैन। के छ सर, यो जीवन छ छैन?
यो चारवटा युग हो, सत्य त्रेता द्वापर कली चारवटा युग हो।
यहाँ सुन्नु बा।
चारवटा जीवन जन्म मृत्यु जरा व्याधि वृक्षका फलामा भयो, त्यही आउँछ त्यही।
तर यसमा हाम्रो जीवन पनि छ, प्राण पनि छ, शरीर पनि छ, सबै छ।
अहिले
अहिले छ, भोलि छैन।
तर यहाँ सुन्नु बा, छ। तर त्यसमा चाहिँ मैले बुझ्दाखेरि म पनि पुजारी हो, पुजारी हिँडेको थियो। तर यसमा मैले चाहिँ ढुङ्गाको मूर्तिमा पूजा गर्दाखेरि उसको आँखा पनि छ देख्दैन, मुख पनि छ बोल्दैन, नाक पनि बनाएको छ सुन्दैन, कान छ सुन्दैन, हात छ चल्दैन होइन,
मलाई के छ भन्नलाई भने मूर्तिहरूमा देख्छौँ हामीले, हो, सबै चल्छ।
खुट्टा छ चल्दैन फेरि। तर त्यस्तोमा चाहिँ हेर परमेश्वर आजको दिन सिर्चोको बगचोको नुहाइ धुवाइ गरी आज अब उहाँलाई चाहिँ अब चोकोपान भेटी सिन्दुर भेटी भनेर सबै चढाउँछन्।
ईश्वर चाहिँ कहाँ बस्नुहुन्छ बा तपाईँको दृष्टिकोणमा?
अब ईश्वर बस्ने त अब जाने स्वर्गमै भनेको छ। स्वर्ग होइन, मन्दिरमा स्वर्गमा बसेका हुन्छ भगवान्हरू।
मन्दिरमा होइन, ढुङ्गामा, मूर्तिमा।
स्वर्ग भनेको यही पृथ्वी तलमै छ,
अनि ढुङ्गामा किन पूजा गरेको त्यसो भए त?
त्यहाँ भावना छ क्या, बुझ्नुभयो? ल शिव भनेर शिव शक्ति भावना छ त्यहाँ। शिव आएर त्यहाँ बसेको छैन, विष्णु आएर त्यहाँ बसेको छैन, ब्रह्मा आएर त्यहाँ बसेको छैन। मान्छेको भावनाले गरेपछि पूजा गरे हो क्या।
पूजा गरेको।
अब किन
अन्धकारको शक्तिले चाहिँ मानेर चाहिँ पूजा गरेको भनेको त्यही हो। म आफैले पूजा गरेर छोडेको गर्छु,
शक्ति माने? अब यहाँबाट जान्छन् बद्री केदार चारधाम तीर्थधाम महिना महिना दिन अर्बौँ खर्च गरेर होइन, किनभने त्यहाँ त्यही शिव शक्ति नै हो, देवी शक्ति नै हो, ब्रह्म शक्ति नै हो, विष्णु शक्ति नै हो, सबै त्यही हो। हेर्नुहोस्,
नबुझेर त्यस्तो गरेँ मैले पनि धेरै वर्ष
भावना हो। भावनालाई तपाईँले कुन हिसाबले मान्नुहुन्छ? मरेर गएपछि सिद्धियो।
सिद्धि।
यो दिएपछि त्यहाँ डाक्टरले सास हालेर भेन्टिलेसनमा राखेर एकछिन चलाउँछ सक्दैन। अब चाहिँ धर्मले के होइन, जुन धर्म मानेर त्यही धर्मको बाटो उसलाई प्राणवायु लिएर जान्छ। शिवजीको चाहिँ नि भक्त छ कि ब्रह्माको भक्त छ कि विष्णुको भक्त छ कि देवीको भक्त छ कि कुन कुन धर्म लिएर छ, विष्णु धर्म
भनेपछि अब यीशु मान्नेको यीशुले लिएर जानुहुन्छ
लिएर जान्छ, हाम्रो हाम्रै लान्छ।
भन्छ। यो त के छ र?
जुन धर्म मानेर त्यसै त्यसै लान्छ।
यसमा अब यस्तो हो, यो म पनि अब यस्तै पुजारी बनेर, तपाईँ जस्तै पुजारी बनेर हिँडेर अब कति काम गरेर आएको झाँक्री धामी नै हो,
उहाँको प्रश्न धारणा भयो।
होइन, थाहा पाएँ
जजमान गर्नुहुन्छ उहाँ चाहिँ जजमान
त्यो ठाउँबाट आएको। अनि बा चाहिँ अब पण्डित होला होइन, तपाईँ 84 वर्ष पुग्नुभयो, म चाहिँ 42 वर्षको हो।
84 वर्ष भन्नुभयो।
तर त्यो बाटोबाट छोडेर चाहिँ म चाहिँ उज्यालोको बाटोमा चाहिँ हिँड्नु पऱ्यो भनेर प्रभु यीशुलाई मुक्तिदाता पाउने प्रभुलाई चाहिँ विश्वास गरेर
उज्यालो सबैमा देखेर बुझे सबैमा उज्यालो छ। कुरो बुझ्नुभयो? देखेन भने हातमा बजेर नै अँध्यारो देखिन्छ,
त्यो अन्धकार चाहिँ के छ भनेर बुझ्दाखेरि म आफै पूजा गर्दाखेरि अन्धकारमा चाहिँ किन हामी आँखा चिम्लेर चाहिँ हेर परमेश्वर आजको दिन सिर्चोको पाउचोको नुहाइ धुवाइ गरेर चाहिँ चढाउनु पऱ्यो भनेर सबै चढाउँदाखेरि यसो आँखा खोलेर हेर्दा त्यो ढुङ्गाको आँखा पनि खोल्दैन, कान पनि सुन्दैन, मुख पनि चल्दैन।
अनि त्यही आउँछ। अनि त्यो तपाईँले
तर त्यस्तो खालको अन्धकारमा चाहिँ म धेरै वर्ष बाँचिरहेको थियो। त्यसलाई छोडेपछि मैले केही पनि गर्नु परेन।
अब त्यही हो अँध्यारो। अँध्यारोमा बसेकाले उज्यालो हेर्ने के गरी, उज्यालोमा हेर्न मनलाई चित्तलाई जपे हरि भनेर भागवतले भन्दै
अनि त्यो मूर्तिभित्र चाहिँ केही पनि छैन रहेछ,
छैन। के छ त? हाम्रो
उहाँले स्वीकारिसक्नु भयो, उहाँले छैन भन्नु भयो।
छैन भन्नुभयो।
ईश्वर
भावनाले पूजा गर्छौँ।
मैले त्यो थाहा भएरै छोडेर चाहिँ प्रभु यीशुलाई चाहिँ विश्वास गरेको।
होइन, उहाँले भन्नुभयो उहाँको निष्कर्ष चाहिँ ईश्वर चाहिँ स्वर्गमा बस्नुहुन्छ।
स्वर्गमा हुनुहुन्छ, ठिक, सही हो, सही बोल्नुभयो।
स्वर्ग मर्त्य
उहाँको निष्कर्ष थियो। ल अन्तिममा छौँ, के छ सर सल्लाह सुझाव?
होइन, त्यही हो मेरो सुझाव। अब यस्तै हो, यो बाँचुन्जेल भगवान्को हृदयमा बास गरून् भगवान्ले, कसैको अपराध नगर, कसैको दुई पैसा लुटेर खान नपर, आफूले कमाइ गरेर किसान गरेर बा अर्थात् कर्म पुर्याएर खान परोस्।
इमान्दार साथ गर्नु पऱ्यो।
बाँचुन्जेल मर्ने भने आज चाहिँ भोलि त कसैलाई थाहा छैन। त्यस कारणले काल आएको पाइन थाहा, हिँडे परिस्थिति जित्न उता। परीक्षित महाराजलाई किन ब्रह्मश्राप पर्यो? उनलाई काल आइरहेको थियो, थाहा नपाएर जाने जित्छु म भनेर स्वर्ग मर्त्य जित्छु भनेर गएको, आखिरीमा जाने एउटा ब्रह्मश्राप परेर साता दिनमा तक्षद्वारा मरोस् भनी श्राप पर्यो।
ल हेर्नु त, ल सर केही छ?
त्यो जसको
अनि म भन्छु अब सकेसम्म हामीले चाहिँ अन्तिम अवस्थामा अब 84 वर्ष हुनुहुन्छ, तपाईँले अब तपाईँको आत्मा चाहिँ स्वर्ग जान इच्छा चाहनुहुन्छ भने मुक्तिदाता प्रभु यीशु भनेरै स्वीकार्नुभयो भने
अन्तिम 84।
मेरो आफ्नै
सबभन्दा सुन्दर अनन्त जीवन त्यहीँ छ।
आफ्नो भावनाले आनन्द, मैले अहिले आनन्द लिनुपर्छ, त्यही आनन्दले आफूले गरेका कर्मले
उहाँको त सिद्धान्त हेरे यो संसारमा रहन्जेल आनन्द लिनु पर्यो।
आनन्द लिनु पऱ्यो, कसैको लोभ पाप गर्नु भएन, आफूले सके मिहिनेत गर्ने।
हो, उहाँको भनाइ त्यो हो।
सकेसम्म हामी राम्रो बाटोमा हिँड्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो र नराम्रो कहिले पनि गर्नु भएन।
त्यति हो।
हस्, दुवैजनालाई धन्यवाद ल है।
एकदमै हस्, धन्यवाद।
आजसम्म यो उमेर भयो, अब भोलिसम्म कति हुन्छ के हुन्छ। आजसम्म कोही अधर्म, कसैको क्लेश खाने, कसैको अपराध गर्ने, कसैको झुट्टा बोक्ने दुनियाँ गर्ने, आजसम्म केही नगरिकन यो उमेर भयो। अब कति छ भन्ने कुरा भगवान्ले रहेछ।
हस् हस्, धन्यवाद धेरै, नमस्कार।
ल कहाँ पऱ्यो बाबु घर?
ल, मेरो चाहिँ यता रामेछाप पऱ्यो।
ए रामेछाप,
एउटा फोटो खिच्नु छ बासँग, एकदम वयोवृद्ध 84 वर्षको बासँग एकदमै ह्यान्डसम फोटो।
ए रामेछाप पऱ्यो घर।
हो,
अहिले त